दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नुभयो, अब यता मातालाई त चिनाउनै परेन, धर्ति माता भनेर धेरैले चिन्नुहुन्छ, तर छेउमा माताको छेउमा आज को हुनुहुन्छ भनेर धेरैलाई चासोको विषय हुनसक्छ। एकजना आमा हुनुहुन्छ र उहाँ पनि माता पनि हुनुहुन्छ। फेरि अर्को कुरो, अब यहाँ माताको यो भिडियो पुरा हेरेपछि थाहा हुन्छ कि तपाईँले कहाँबाट आउनुभयो, कसरी आउनुभयो यहाँ एक्कासी भन्ने कुरा। एउटा कुरा चाहिँ खुलाउन चाहन्छु, उहाँ चाहिँ अमेरिकाको पेन्सिल्भेनियाबाट आउनुभएको हो,
पेन्सिल्भेनियाको एरी सिटी।
एरी सिटीबाट आउनुभएको हो। र आज आमासँग रहेर कुराकानी गर्नेछु किन आउनुभयो, विशेष गरी अब अमेरिका जस्तो ठाउँबाट यहाँ नेपाल आउनु भनेको चान्चुने कुरा पनि होइन। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। हामी ठ्याक्कै यो माताको वृक्षमा छौँ यहाँनिर, र आज हामीले अब यो फागुनभरि माता फेरि यतै बस्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ जानकारी गराउन चाहन्छु। सुरुमा चाहिँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नमस्कार,
लेकसाइड टिभी सुनेर देश विदेशका बुवा आमा दाजुभाइहरूलाई सबैलाई धन्यवाद टक्राउन चाहन्छु र यो वृक्षबाट पनि सबैलाई आशीर्वाद टक्राउन चाहन्छु।
आमालाई पनि स्वागत छ।
स्वागत हजुर, धन्यवाद हजुरहरूको जय होस्। लेकसाइड टिभी होइन,
हजुर।
लेकसाइड टिभी।
यो लेकसाइड टिभीमा अब हजुरहरूले हामीलाई एक शब्द सोध्नु भएकोमा धेरै धन्यवाद हजुरहरूको। मैले पहिला हामीहरू अब टाढा टाढा कहाँ थियौँ कहाँ थियौँ, भरे अब पछि युट्युबमा हामी यसरी चिनाजाना भयौँ। हामीहरू अब बिरामी भएको खण्डमा हामीले मेरो पनि यो दाहिने खुट्टा लागेको थिएन, यो दाहिने खुट्टा घिस्रिन्थ्यो।
ए भनेपछि तपाईँलाई सुरुमै अब दाहिने खुट्टाको कुरा गर्नुभयो, ठ्याक्कै म आमाको उतिर जान रोगतिर जानलाई पहिला के भएको थियो, कसरी मातासँग चिनजान भयो तपाईँको, अनि अमेरिका जस्तो ठाउँबाट फेरि एक्कासी यहाँ नेपाल आउनु भएको छ अहिले, अनि कसरी चिनजान भयो, के भएर कसरी भेट भएको थियो पहिलो भेट चाहिँ?
हजुर, मान्छे मान्छे भेट भएको थियौँ न, यसरी युट्युब हेरेर
ए हजुर हजुर।
मातासँग हामीले चिनजान भयो यो युट्युबबाटै। अनि त्यो माताको भिडियो हेरेर अनि अब मेरो बिरामी निको हुन्छ होला भनेर अनि माताको फेसबुकमा एड गरेर हामी बोलेर अनि त्यत्तिकै आयौँ।
ए
म 2077 साल नि पहिला
हजुर,
77 सालमा।
2077 सालमा आयौँ। त्यति बेला उहाँ तिनो नदीमा 3 महिना शिलामाथि बस्नु भएको थियो र उहाँ 3 महिना शिलामाथि बसेर अलिकति पछाडि
ए
3 महिना भन्दा नि 44 दिन बसेर।
40।
हजुर त्यति बेला आयौँ र अनि उहाँ त्यो शिलामा बसेको ठाउँमा हामीहरू गयौँ। उहाँ गएर नुहाइधुवाइ गरेर धुपपातीहरू गऱ्यौँ। अनि त्यहाँदेखि मासतिर आउँदाखेरि त्यहाँ दुर्गा मन्दिर रहेछ। म त पहिला सुरत गएको, पहिला गएको थिइनँ। अनि त्यहाँ एउटा पिपलको बिरुवा जरा भाँच्यो। अनि हो त्यो पिपलको जरा भाँच्यो यसरी अब उकालो हिँड्दाखेरि, अनि हो त्यो ल्याएर रोप्यौँ। पहिला सुरु चाहिँ हाम्रो भेटघाट चाहिँ त्यसरी नै भयो। हामी मन्दिर गएका थियौँ। अनि पिपलको सानो बच्चा ल्याएर रोप्यौँ। मैले हप्ता दिन पानी लगाएँ त्यहाँदेखि। अनि मैले धरती मालाई भने, हजुरले यो पिपलको बिरुवा मैले भाँचेर झऱ्यो अनि मैले टिपेर ल्याएँ। अनि यो बिरुवा मैले पानी म बसिन्जेल पानी लाउँछु, म हिँडेपछि हजुरले पानी लाउनुहोस्। हजुरले पानी लगाएर यो हाम्रो भाग्यले जाग्यो भने यो बरपिपल चौतारी बनाएर यसो बढाइ लगाएर यो बरपिपलसँग तपाईँको गोडा धोइदिन्छु म भएन मैले भनेको थिएँ। साँच्चै नै हाम्रो भागैले होला होइन हाम्रो।
ठ्याक्कै तपाईँले अहिले भर्खरै अब हिजो अस्ति नै भइसक्नुभयो, बरपिपलको विवाह गर्नुभयो, धेरै पूजाहरू गर्नुभयो। जस्तै अब आमा धर्ति मातालाई मैले प्रश्न गर्न चाहेँ, जस्तै आमा त अब समस्या लिएर आउनुभएको थियो, सुरुमा चाहिँ आमालाई देखेर तपाईँलाई के लागेको थियो, यस्तो बुढी आमा हुनुहुन्छ होइन, त्यति बेला ठ्याक्कै सुरु सुरुमा?
यस्तो मलाई कस्तो लाग्यो भने उहाँ आमाले मलाई फेसबुकमा कसरी कसरी गर्दाखेरि भेट भयो होइन, मलाई अनुभव पनि भयो।
हजुर हजुर।
अनि उहाँले मलाई दीक्षा अनुसारमा उहाँको खुट्टो लुलो भएको रहेछ होइन, खुट्टो त्यसरी हिँड्न राम्रोसँग हिँड्न नसक्दाखेरि आमाको खुट्टाले टेकेर यहाँसम्म भगवान् ल्याउनु भयो। त्यसपछि मैले तपस्या गरेको गङ्गामा लगेर हजुरलाई हजुर पनि नुहाउनु, म पनि नुहाउँछु, अनि तपाईँ सबै सन्चो हुन्छ, भगवान्को शक्ति पस्छ भनेर मैले गङ्गामा लगेँ होइन। त्यसरी नुहाइदिएँ। नुहाइदिइसकेपछि आमाको जस्ता तस्तै खुट्टाले हिँड्न सक्नुभयो। अनि त्यसपछि त्यहाँ एक्कासी पहिला जाँदाखेरि हामी देख्दैनौँ, अनि फेरि नदीमा नुहाएर आउँदाखेरि पिपलको बिरुवा देख्यौँ कि हामीले एक्कासी।
हेर्नुहोस् है, यो भनेको कस्तो के परीक्षा के भगवान्ले पनि कस्तो अग्नि परीक्षा लिनुभयो। अब पहिला जाँदाखेरि जाने बित्तिकै हामीले पिपलको बुटा देख्दैनौँ, सानो बिरुवा देखेनौँ। फेरि त्यहाँ आउँदाखेरि त यो लिएर जा भन्ने आवाज आइसकेपछि त्यहाँको पिपलको बिरुवा यत्रो फेरि उतिखेर के जाँदाखेरि त्यही रुखलाई देख्दाखेरि देखेन, अनि नआएर फेरि पनि यो बिरुवा लिएर जा भनेर भनेको पिपल अहिले ल्याएर यहाँ मनोकामना मन्दिरमा बरपिपल स्वामी त्यही बनाएर हामीले लगाएका छौँ। त्यही बरपिपलको विवाह पनि गरिदिनु भयो। त्यही साथसाथ फेरि मेरो धरमछोरी भनेर मेरो गोडा धोएर पनि जल खानुभयो। धरमछोरी बरपिपलसित नै उहाँले विवाह गरिदिनु भयो होइन।
18 पुराण
18 पुराणमै विवाह स्वरूपमा भनेपछि कन्या बरपिपलको बिहा गरेर त्यहाँ पनि छोरीलाई मैले जल खान्छु भनेर उहाँले जल खानुभयो होइन।
कन्यादान कन्या गोडा
त्यसो गरिसकेपछि के हो भने मैले आज के भन्छु भने भगवान्को परीक्षा कसैले पनि बुझ्न सक्दैन र नदेख्ने गरेर अदृश्य शक्ति धेरै छ। मलाई तपाईँहरूले यो भन्नुहुन्छ कि फल्नासित बिहा गरो, फल्नीसित बिहा गरो, यो गरो ऊ गरो भनेर संसारले भन्दै हुनुहुन्छ नि। मैले यिनी कुराहरू अब म खुलाइदिन्छु, किनभनेपछि मान्छेहरूको मनमा भरममा धेरै छ र हरेक कुरा छ होइन। मैले वास्तवमा भन्यो भने 5 वर्षबाट मैले सिन्दुर लाएर हिँड्थेँ। पहिला मैले सिन्दुर नलाउँदाखेरि मेरो हात खुट्टा, दाहिने खुट्टा र दाहिने हात चल्ने थिएन है, दाहिने हात र दाहिने खुट्टो चल्ने थिएन भनेपछि मैले त्यही अनुसारमा मलाई भगवान् विष्णु सेतो घोडामा आएर एउटा रातो अबिर र एउटा कपडा, रातो ध्वजा कपडा दिनुभएको। उहाँले कपडा दिइसकेपछि मैले लगाएपछि मलाई शक्ति हिजोको दिनबाट बढ्दै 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 आउँदा आउँदै म आज जङ्गल पनि लानुभएको, सालजनीको जङ्गलबाट पनि मैले रगतले नुहाएर निस्केको हुँ। ब्यारेकमा लगेर त्यसरी पछारेर रगतले नुहाएर भनेर भने होइन, यहीँबाट लिएर जानुभयो। यो वृक्षमा सबैले बुझ्नुहोस् कि नेपाल सरकारदेखिबाट जनताले अब चिन्न पर्छ। मलाई फागुनको महिनामा जहिले पनि वर्ष वर्षमा फागुनको शिवरात्रि देख्नै नहुने, शिवरात्रि भएपछि म एक फेर मर्थेँ जो मलाई सुमुल्तै थाहा हुन्छ कि मेरो शक्ति प्रकट हुने बेलामा यो टाउकाको तालुबाट पस्छ के पस्छ मलाई थाहा छैन कि सर्लक्कै पस्छ र मेरो अनुहार फेरिन्छ। अनि त्यसपछि फेरि पृथ्वीबाट कस्तो शक्ति पस्छ भन्ने झरर गरेर माटाकले चुम्बकले छोपे झैँ छोप्छ र अनि त्यसपछि त्यो बेलामा अपराध अरूले नराम्रो बोलेको भने त्यो मानिसलाई उत्तिकै दण्डवतको सजाय हुन्छ। किनभने चाहिँ यही गौमाताको धारणा गरेर यही वृक्ष मुनि यही नै गाईको गोठबाट गौमाता बोलेर अनि त्यसपछि यो संसारमा वृक्ष स्वरूपबाट नै संसारमा आमाको रूप बनाएर संसारलाई त एउटा केही ज्ञान भक्ति दिनपर्छ। जति हिजो ऋषिमुनिका ऋषिहरू आउनुभयो, हिजोका भगवान बनेर आउनुभयो, ज्ञान कति ज्ञान रहेछ भनेर अहिले मैले संसारमा देशबाट विदेशदेखि स्वदेश जताकतै मैले गुरुहरूलाई पनि एउटा कति शक्ति रहेछ, कति ज्ञान रहेछ भन्ने अनुभव भयो कि। त्यस कारणले गर्दाखेरि फागुनको महिनामा तपाईँले यो बुझ्नुहोस् कि म पनि एउटा दैविक शक्ति प्रकट गरेको, धन पो चोर्न सक्नुभयो, सम्पत्ति पो लुट्न सक्नुभयो, अनि एउटा सुन चाँदी पो लुट्न सक्नुभयो, तर मेरो ज्ञान चाहिँ चोर्न त सक्नुहुन्न र मेरो शक्ति पनि चोर्न सक्नुहुन्न कसैले पनि। यो कुरा त म प्रत्यक्ष भन्छु नि त। शक्ति भनेको ईश्वरले दिएका हुन्। सरस्वती माताले मलाई भन्छु नि, मैले सानैदेखिबाट बच्चादेखिबाट म एउटा के हो भने म जन्मेको श्रीकृष्णको दिन अष्टमी दिन रातको 12 बजी गाईको गोठमा जन्मेको। एउटै गोठमा 3टा सुत्का हुँदाखेरि पनि मेरो हजुरबाले, मावलाको हजुरबाले मेरो आमालाई खाना नदिँदाखेरि जतिखेर पनि राक्षसको पन गरेर आउँदाखेरि पनि त्यतिखेरको कहानी पनि त मैले भनेको छैन नि त। त्यो कहानी यस्तो शक्ति छ कि भगवान्ले नै स्वयं आएर मारिदिएको पनि मैले देखेको हो, के अरे भगवान्ले मारिदिनु भएको होइन। कंस भनेको हरेक कुरा नगर कि यही रुखमा पनि मैले भगवान् विष्णु देख्छु, यो वृक्षमा पनि भगवान् विष्णु देख्छु। यो संसारमा भित्तामा टाँसेर शिव र विष्णु, शिव शक्ति र विष्णु शक्तिको सर्व शक्ति देखेको मैले। उहाँको शक्तिले के भन्नुभयो भने तिमी आमा बनेर नै सबैलाई ज्ञान दिनुपर्छ। हामीले परीक्षा लिन्छौँ कि जात जाति बनाएर घृणा गरेर हरेक कुराहरू निहाल्दाखेरि त आमाले यो संसारमा शराब मेटिन्छ। सत्ययुगदेखिबाट शराब्दै मान्छे कोही अल्प लिने, कोही विलप हुने, कोही मूर्छा खाने, कोही मर्ने गरेको कारणले गर्दाखेरि यो सती भनेकै दुर्गा, उनीको दुर्गाको रूपको शक्ति नै सतीको अङ्ग अङ्ग पतङ्ग जहाँ जहाँ भएको छ त्यहाँ मोठ बनेको छ। त्यहीको कार्य नारीकै शक्तिले नै संसारभरि मासु जति जहाँ जहाँ टुक्रा टुक्रा झरेको छ त्यो सतीको रूप हो, जोगीको रूप हो। क भनेको कर्म, गे भनेको ज्ञानी, अनि स भनेको सत्य, वेद भनेको बे ब भनेको ब्रह्माण्ड, बे भनेको वेद भनेपछि ध्यान र ज्ञान गरेर लिएका शक्तिले नै आजसम्म मानिसले यो संसारमा शक्ति बाँडेका हुन्। अनि यो वृक्षमा के भन्नुभयो भने अब शिवरात्रिको दिन 1 गतेबाट चैतको 5 गतेसम्म यो शक्तिको ज्ञानमा यो संसारलाई ज्ञान देऊ है। अनि स्वयं 12 बजेदेखिबाट 1 बजे भित्रमा मै आएर रातो अक्षरमा लेखेर मैले यही वृक्षमा नेपालीमा लेखिदिन्छु, त्यो लेखेर अनि संसारलाई ज्ञान देऊ भनेको कारणले गर्दा है मैले तपाईँहरूलाई दिन लागेको छु। त्यो बेलामा तपाईँहरूलाई के भन्नुभएको भने शराब कलीमा शराब परेको कारणले गर्दाखेरि अनि सत्यता मेटेको कारणले गर्दाखेरि मानिसमा अहिले बुझ्नुहोस् कि आफ्नै छोरामा राक्षसपन चढेको छ, आफ्नै छोरीमा राक्षसपन चढेको छ, आफ्नै श्रीमानमा राक्षसपन चढेको छ भने आफ्नै परिवारमा पनि राक्षस कोही देवी भएर कंस एक आपसमा गरेर काटमार भएको छ। किन भएको छ भन्दा ज्ञानको कमीले गर्दाखेरि। नेपालमा के भन्छ त धेरै अनिष्ट लागिरहेको छ र नेपालमा हरेक कुराहरू भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा मेन कुरा के हो त मेन धुरी खाँबो दह्रो नभएको कारणले गर्दाखेरि जे गरे पनि हुन्छ, यो जसो गरे पनि हुन्छ भनेर अहिले मान्छेहरूले पटापट मारेका छन्। तर एक दिन मृत्यु त तिमीहरूलाई पनि हुन छ नि, तिम्रो राक्षसपन भएको कारणले गर्दा। त्यही भएर जस्तै आमा, यो आमा हुनुहुन्छ, तपाईँलाई प्रत्यक्ष भन्नुभयो, खुट्टुलुलु भन्नुभयो, भगवान्ले शक्ति गरेर जा भन्नुभयो, उहाँ अमेरिकाबाट उहाँको सबै कुराहरू छ, उहाँ बासिन्दा चाहिँ बनिसक्नुभयो होइन। एउटा कुराले उहाँको बासिन्दा पनि बनिसक्नुभयो, उहाँ अमेरिकादेखिबाट, अस्ट्रेलियादेखिबाट, युकेदेखि, हङकङदेखिबाट जहाँ पनि आमाहरू 14-14 वर्षसम्म हुइचारमा बसेका मान्छेहरू हिँड्न सके त। तर मेरो शक्ति होइन कि प्रभुको शक्ति हो। त्यो अदृश्य शक्ति भनेको के हो त जन्म पनि उनैले लिने, हुर्काउने भने उनै। हेर बाला सानो बच्चादेखिबाट साना बालादेखिबाट वैश्यदेखिबाट वृद्ध हुने पनि प्राकृतिकले बनाइरहेको छ, त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। अनि जन्म लिइसकेपछि मृत्यु पनि उनैको हातमा छ। अनि बाँचुन्जेल नि सबैलाई घृणा गर्नुहुन्छ, अनि घाट पनि एउटै छ, मरेपछि त घाट त एउटै छ नि त। त्यस कारणले गर्दाखेरि यो वृक्षमा मैले भन्छु पूर्वबाट पनि जनता जति आउनुहुन्छ यो दर्शन गर्नुहोस् है। फागुनको 1 गतेबाट चैतको 5 गतेबाट यो त के 18 पुराण यही ठाउँमा लाएँ होइन। 18 पुराण मैले मात्र लगाएको होइन कि अमेरिका जहाँ कतैका भक्तहरूले एक एक रुपियाँ पनि भेटी पठाइदिएको कारणले गर्दा, जनताहरूले एक एक रुपियाँ दिएको हेराएको शक्ति, बिरामी सन्चो भएको कारणले गर्दा, कोरोना लागेका बेला सारा संसारमा कोरोना लाएर हरेक बिरामी हुँदाखेरि तिनीहरूले चढाएको भेटीले गर्दा मैले एउटा 18 पुराण सबै जनताले लगाएको, मैले मात्र लगाएको होइन। यो ठाउँमा 18 पुराण लगाइसकियो होइन। अनि मनोकामना मन्दिर पनि बनाइसक्यौँ र अनि चौतारा पनि बनाइसक्यौँ होइन। अनि ठाउँ ठाउँमा मैले जति सक्छु र कोही बिरामी छन् भने मेरो छोराछोरी भन्दिनँ कि मेरो भाइ बहिनी भन्दिनँ कि सबैलाई मैले सहयोग गरेको छु होइन, छ त गर्छु त। र त्यही कारणले गर्दाखेरि अब के भन्नुभएको भने फागुनको 1 गतेदेखिबाट चैतको 5 गतेसम्म मै आएर लेखाउँछु भन्नुभएको छ। तिमीहरूले यस्तो नबुझ, यस्तो गरेर तिमीले घृणा नगर कि एउटा आमाको शक्ति पृथ्वीमा ब्रह्मा विष्णु महेश्वरले पनि एउटै नारीको इज्जतमा दाग लाउन खोज्दाखेरि स्वयं उनले साना बालक बनाएकी थिइन् र ब्रह्मा विष्णु महेश्वरलाई पनि यिनै नारीले दुध खुवाएर आमाको ऋणी तिर्न नसकेका हुन्। हेर, आमा भनेको चिज यो संसारमा यति शक्तिशाली छन् है। अहिले के भन्नुभयो भने जति शक्ति प्रकट हुन्छ, गौमाता आएर बोलेको ठाउँ हो र स्वयं यो वृक्ष सबै संसारले इन्डिया होस् चाहे देश होस् चाहे विदेश होस्, यो वृक्षमा फागुनको 1 गतेबाट चैतको 1 गतेसम्म आएर हेर्नुहोस्। अनि पुलिसहरूले पनि यो आएर हेर्नुहोस् कि राज्य सरकारले पनि हेर्नुहोस् कि यहाँबाट आमाले भन्नुभयो घनघोर जङ्गल देखाउनु भएको छ, त्यहाँबाट पृथ्वी फाड्दै आमाले देखाउँदै यो ठाउँमा आउनुपर्छ, यो ठाउँमा धर्मको स्थान गराइदे, यो ठाउँमा तैँले आएर मन्दिर बनाएर यहाँको लागि एउटा आश्रम बनाएर एउटा त्यहाँ एउटा कीर्ति राख्ने एउटा कीर्ति राखेर तँलाई हामीले त्यहीँबाट लान्छ भनेर राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ गर्ने ज्ञानहरू जो बिरामी हुन्छ, जस्तै दैविक शक्तिमा जसैले पाठेघर फाल्नुपर्छ भन्छन्, कसैले क्यान्सर भन्छन्, कसैले सुगर भन्छन्, कसैले थाइरोइड भन्छन् भनेपछि यहाँ आएर वृक्षमा माछा मासु भोलि आउनु छ भने आजकै दिनबाट तपाईँले माछा मासु लसुन प्याज नखाइकन म जान्छु भनेर भित्री हृदयले भन्नुहोस्। विचार गर्न आउनुभयो भने यहीँबाट नष्ट पनि हुन्छ, फेरि यो विचार पनि नगर्नु होला होइन। किनभने चाहिँ भगवान्ले त स्वयं आएर यहाँ के लेख्नु भयो भने यो वृक्षमा यो वृक्ष देखाउँछु, यो वृक्षबाट के भन्नुभयो भने सबै कलीले छाएको कारणले गर्दा तिमीले हरेक कुराको परीक्षामा जित्नुपर्छ, सबै परीक्षाको हामीले हरेक मृत्युसम्मको परीक्षा लिनेसम्म त्यो परीक्षामा तिमी हार्नु हुँदैन र बल्ल सत्य फर्किन्छ भनेको कारणले गर्दा आज मैले कति भोगेँ। मलाई यो 18 पुराणमा मलाई यही रुखा झुन्डेर मर्नेसम्म बाध्यता गराएका हुन्। तर म के हो भने चाहिँ मैले दोहोरो साँडी गोरु लडाउन चाहदिनँ।
मलाई जे जे भन्नुहुन्छ तपाईँहरूको आफू आफूमा ठाउँमा भन्नुहोस् र आफू आफू निर्णय गर्नुहोस्, अनि त्यही आफू आफूमा जेसुकै भन्नुहोस्। मैले मेरो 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 आत्माबाट मैले न कुनै जात भन्छु, न मैले कसैलाई घृणा गर्छु। मेरो कर्तव्य र कार्य धेरै छ। मेरो कार्यहरू अब नेपालीमा मैले लेखेको 1 गतेबाट चैतको 5 गतेसम्म दिन्छु। अब राज्य सरकारले पनि हेर्नुपर्ने कुरा हुन्छ। र अब मठ मन्दिरको लागि धर्मको बारेमा अब मलाई जे जे देखाउनु भयो, जे जे भन्नुभयो, मैले अब 5 ठाउँ गरेँ। मैले तपस्या कहाँ भन्दा एउटा बुटोलको बिस्क्याम, एउटा तिनौ गङ्गाको शिलामाथि, एउटा नारायणीको वृक्षमुनि, एउटा काठमाडौँको वृक्षमुनि भने एउटा रेसुङ्गाको वृक्ष गुराँसको फेदमा, खर्सुङको फेदमा बसेर मैले तपस्या गरेको ज्ञान सबैले अब यो संसारमा ज्ञान दिनुपर्छ। किन ज्ञानले संसारमा ज्ञान भयो भने शक्ति र सत्यता बन्नेछ, अज्ञानको कारणले त महाभारत जस्तै युद्ध हुनेछ। त्यस कारणले गर्दा आमाले अब सत्य दिनुपर्छ। हाम्रो नेपालमा धुरी खाँबो बलियो नभएको कारणले गर्दा नेपाललाई हामी कसैको गुलामी पनि होइन र हामी भोलि गुलामी पनि हुन चाहन्नौँ र हामी नेपाली जनताले देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ, जो जो देशले माया गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
जस्तो अब मैले मातालाई थोरै रोक्न चाहेँ होइन, आमातर्फ जानु, जस्तै अमेरिका जस्तो ठाउँमा पुग्नुभयो आमा, जस्तै किनकि उता त अलि मोडर्न हुन्छ नि त समुदाय, जस्तै अब माताहरूलाई अलि विश्वास नगर्ने भन्ने हुनसक्छ, अलि ज्योतिषहरूमा अलि भर नगर्ने भन्ने हुनसक्छ। आमालाई चाहिँ कसरी विश्वास लाग्यो एक्कासी मातालाई देखेपछि मेरो खुट्टा चाहिँ यहीँ गएर निको हुन्छ होला भन्ने कसरी चाहिँ विश्वास लाग्यो?
होइन, अब विश्वास भनेको अस्ति हाम्रा बाजे बज्यू धर्म कर्महरू मान्ने हुनाले हामीलाई पनि त्यस्तै धर्म कर्मपट्टि पनि हामीलाई मन गएको हुनाले हामीलाई अब जुन अब जङ्गलको झारपात, जङ्गली औषधि र हामीलाई धामी झाँक्री माताको हामीलाई धेरै विश्वासले गर्दा उहिलेदेखि मेरो मम्मी पनि ठुलो महारानी हुनुहुन्थ्यो होइन, धामिनी हुनुहुन्थ्यो। मेरो माउली बाजे पनि ठुलो सुब्बा बिजुवाको चेला हुनुहुन्थ्यो अरे। मेरो जिजू बज्यू पनि यहाँ नाङ्गेनमा हाम्रो जिजू बज्यूहरूले आहुति गरेको ठाउँ छन् अरे होइन, धनको यो के अरे यो नाङ्गेनको यसमा भनेको छ, त्यहाँ हुनुहुन्थ्यो अरे। र हामीलाई पनि हामी नाता नातिनी पनि त्यस्तै मा आस्था रह्यौँ। र अनि मेरो पनि यो दाहिने खुट्टा लागेको थिएन, अनि यसरी घिस्याएर हिँड्नु पनि, तर म काम नगर्दै म बसिनँ बस्नु त, तर मैले खुट्टा घिस्राउँदै काम गरेर बसेँ। त भुइँमा बसेर मेरो एउटा खुट्टा लामो भएछ भनेर भुइँमा बसेर खुट्टा जोड्दा भरे बराबरी चाहिँ हिँड्दा चाहिँ खुट्टा घिस्रिन्छ हो। त्यस्तो भएर पनि त्यो अब यहाँ मातासँग आएपछि र मलाई ठिक भयो।
यहाँ मातासँग आएपछि चाहिँ तपाईँलाई त्यो ठिक भयो,
औषधिहरू मैले खालि आयुर्वेदिक औषधिहरू खाएँ।
युज गर्नुहुन्थ्यो।
अनि मैले यस्तै माता धामी झाँक्रीपट्टि नै विश्वास गरेँ। अझै हजुर
जस्तो यो पछिल्लो समय जस्तो अब एउटा जस्तो नेपालमा तपाईँ अब खास त नेपालकै रैथाने हुनुहुन्छ, अहिले अमेरिकाको बासिन्दा हुनुभयो, तर जस्तो पछिल्लो समय नेपालमा यो धर्मप्रति आक्रमण भइरहेको छ नि, जस्तै अब हिन्दू धर्मलाई चाहिँ विभिन्न कारण देखाएर अब विभिन्न समस्याहरू देखाएर बदनाम गर्न खोज्नेहरू भइरहेको छ, यस विषयमा के भन्नुहुन्छ? यो धर्मको विषयमा चाहिँ के भन्नुहुन्छ यो?
धर्मको विषयमा भन्नु, अब जो जुन धर्मले रुचाएको छ, धर्मतिर आस्था छ उनीहरू त्यता जान्छन्, जुन जुन धर्मको आस्था छैन उनीहरूले अब त्यसरी नै युद्ध गर्छन् होइन। अब आफूलाई धर्मको आस्था छैन, त्यसले गर्दा उता धर्मतिर युद्ध गर्छन्। तर हामीहरू चाहिँ अब अस्ति बालाका जिजु च्याप्जुदेखि नै कहाँ जाने पर्दा पनि हामी देउराली पुज्थ्यौँ। हाम्रो बाजेहरूले झार जङ्गल चढाएर होइन, ल है देउराली देवी देउराली संसारी म यस्तो काम गर्दैछु है भनेर उहिले जिजु बाजेहरू पनि त्यसरी नै हिँड्नुहुन्थ्यो र हामीहरू पनि त्यस्तै आस्थामा छौँ। अब उहाँहरूकै ठाउँमा हुन्छ होइन, त्यो उनीहरूलाई धर्म कर्ममा इच्छा छैन त छैन, उनीहरूको उनीहरूकै ठाउँमा छ। हामीहरू चाहिँ धर्म कर्ममै आस्था भएको चाहिँ धर्म कर्मतिरै हामीलाई मन छ।
तपाईँ अमेरिकातिर मान्छेलाई लाग्न सक्छ, अब अमेरिका गएपछि अब यो भगवान्को पूजा कसरी गर्छन् होइन? जस्तै हिन्दू धर्म मान्नेले त त्यहाँ त धेरै इसाई धर्म मान्ने छन् नि होइन, चर्चहरू जाने चलन छ। हिन्दू धर्म मान्नेहरूले अब मन्दिरहरू कता बनाउँछन् अथवा कसरी जम्मा हुन्छन् होला, केही चाडपर्व आउँदाखेरि कसरी मनाउँछन् होला? जस्तै हामीले शिवरात्रि आउँदाखेरि भगवान् शिवको पूजा गरिन्छ, अब त्यहाँ अमेरिकामा के गर्ने, भगवान् शिवको मन्दिरहरू खोज्न कता जाने भन्ने पनि हुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ यी कुराहरू?
यो उहाँ अमेरिकामा नि छ, चर्चको चर्चै छ, हिन्दू धर्मको हिन्दू धर्मै छ, बुद्ध धर्मको बुद्ध धर्मै गुम्बा छ, मन्दिरहरू छन् होइन। जस्तै अब यता वरो खै कतातिर पनि ठुलो मन्दिर हिन्दू मन्दिर छ भने चाहिँ उता भर्जनातिर दुईवटा छ मन्दिर होइन। अनि भएन अब त्यो त अलिक टाढा भयो भने आफ्नो घरभित्रभित्रै आफ्नो भगवान् कहाँ खोज्छन्, भगवान् त आफ्नै हृदयमा छ नि त होइन र?
त्यो त हो।
ठुलो मन्दिरमा मात्रै भगवान् हुन्छ र? आफ्नो हृदयमा मन्दिर हुन्छ। हृदयको मन्दिरले चाहिँ धेरै काम गर्छ। अनि हो त्यसो हुनाले हामीहरू अब त्यति धेरै अब वर्ष वर्षमा हामी ठुलो मन्दिरतिर जान्छौँ, नभए घरमै आफ्ना पाठ पढ्ने ओर्ने, घरमै पाठ पूजाहरू गर्ने त्यस्तै गर्छौँ। र अब त्यस्तै हो, धर्म कर्ममा पनि अब जुन धर्म कर्मको मन जाने त्यसरी जान्छन्, नजाने त अब त्यस्तै जाँदैनन्। अब धर्म कर्मतिर मन नहुनेलाई अब कामले भ्याउँदैनन् होइन, भ्याउँदैनन्। धर्म कर्ममा मन जानेहरू चाहिँ अब धर्म कर्ममा मन जानेहरू चाहिँ अब जसरी भ्याएर पनि होइन आफ्नो कुल पितृहरू देवी देवताहरूकोतिर सम्झिन्छन्।
अर्को कुरा के भन्छु भने मैले
हजुर।
धर्म भनेको के हो त्यो बुझ्न जरुर छ, कर्म भनेको चिज के हो त्यो बुझ्न छ। बाबुबाजेले गर्दै आएको कर्मलाई छोड्छन् भने त्यसलाई धर्म छाडा भनेर सबैले पहिला पहिलाका बाजेहरूले पनि गाली गर्थे, हो कि होइन? वास्तवमा कर्म भनेको के, धर्म भनेको के, अहिले उस्तै परे कोही कोही मानिसहरूमा मैले उस्तै परे मुख नधोएर पनि खाना खाएको देख्ने रेकर्ड छ, हेर्नुहोस्। भनेपछि उसले कस्तो ज्ञान दिन्छ सन्तानमा। अनि नेपालमा भनेपछि हरेक चिज, अमेरिकामा सबै मान्छेहरू एगेनासे छ, हरेक कुरा छ, आफू दुःख गरेका छन् खाएर गयो। यहीँ मान्छेले मान्छेलाई निन्दा गरेको छ होइन, मान्छेले मान्छेलाई जात भनेर यहाँ काटामार गरेको छ। वास्तवमा जन्मेको कहाँबाट, आकाशबाट कि धरतीबाट? जन्मेको त यहीँबाट हो होइन। त्यस कारणले गर्दाखेरि अब के भन्ने भनेपछि फागुनको 1 गतेबाट चैतको 1 गतेसम्म रूपन्देही जिल्ला बाँसगढी चोकबाट कञ्चन गाउँपालिका बेलबैराबाट अलिकति भित्र रामनगर मनोकामना मन्दिर भनेर हजुरहरू आउन सक्नुहुन्छ। भगवान विष्णुले के भन्नुभयो भने संसारमा ज्ञान दिन जब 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 कष्ट लाग्छ, जब जब धर्म मेटिन्छ, जब जब संसारलाई दुःख पर्छ, तब तब भगवान विष्णु कि नारी रूप बनाएर संसारलाई ज्ञान दिने हो कि पुरुष बनाएर रूप बनाएर दिनु नि हो होइन। त्यस कारणले गर्दा अब मैले ज्ञानको बारेमा 12देखि 1 बजे भित्रमा लेखाइदिनुहुन्छ भने मैले होम गरेर तपाईँहरूलाई ज्ञान अब दिन्छु है। मलाई भगवान्ले त केही पढाउनु भएको छ, केही शिक्षा लिनुभएको छ, मैले अझैसम्म कार्य गरेको छु, भगवान्ले जे देखाउनु भएको छ जस्ताको तस्तै मैले दिन्छु अब नेपालीलाई। र तपाईँले आफै बुझ्नुहोस्, जति सतीको अङ्गा जहाँ जहाँ पतङ्ग बज्छ त्यो तप भूमि बनेर भगवान् विष्णुले तप भूमिको ठाउँ भनेर उहाँले ओगटेको भन्नाले यो ब्रह्माण्ड छ नि, त्यसलाई सती स्वरूप तप भूमि भनेर नाम राख्नुभएको रहेछ है। सतीको अङ्ग जहाँ जहाँ पतङ्ग भयो। अनि अर्को कुरा के रहेछ अरे, सतीकै रूप नै यो संसारबाट धर्म, कर्म, आस्था, संस्कृति, संस्कार, झेली, मादल हरेक कुरा पुज्दै अनि बाजा गाजा 9 मती 18 ताल हान्दाखेरि 22 तालको नै हाम्रो नेपालको पञ्चे बाजा नै नौ दुर्गा भगवती बस्ने गहना है। त्यस कारणले गर्दाखेरि उहाँ शिव विष्णु भगवानले के भन्नुभयो भने यो संसारमा गोरखनाथलाई पनि राजाहरूलाई श्राप परेर राजाहरू मेटेर जानुभयो नि, त्यो पनि किन भयो र भगवानले किन देखाउनु भएको छ, सबै कुरा बताउनु भएको छ। र नपताउँदो खोलाले बगाउँछ, नपताउँदो बाणीले शक्ति दिन्छ। हेर्नुहोस्, गरिबको छोराछोरी धनीको छोराछोरी भन्छन् नि, यति धनी गरिब नछुट्टाएको भए यो संसार बन्ने थिएन अरे। धनीले त काम गर्न आउँदै आउँदैन, अनि सबै धनी बनाइदिएर के गर्नु, गरिब र धनी भनेर त्यसरी छुट्याइयो अरे।
अनि एउटी आमाले 5 भाइ छोरा जन्माएर यिनै 5 भाइका छोराछोरी सबै देश विदेशदेखिका सबै सन्तान 5 भाइ छोराका आज तिम्रो छोराछोरी हौ। यहाँ किन भनेपछि सबैले दमाई भन्छौ, कामी भन्छौ, हैन, मगर भन्छौ, जोगी भन्छौ। कदेखि गे तकको 36वटा अक्षर छ। 36वटा अक्षरले नै वेद लेखिएको छ। हेर बाबु, 36वटा अक्षरले नै नाम लेखिएको छ। नत्र भने यो शरीर एउटा अग्नि भन्छन् नि, एउटा भन्छन् नि, फुल त फुलोस् प्राकृतिकले साथ नदिए तापनि सम्झना मेरो आओस् म जलेर खरानी भए त भनी भन्छन् नि। जब यो शरीर खरानी हो है, त्यस कारणले गर्दाखेरि सबैलाई बराबर प्रेम गर्न सिकाउँ। अब मलाई तपाईँहरूले बिहा भन्छ यो भन्छ भन्नुभयो भने तपाईँको नजरले जे देख्नुभएको छ, भगवान्ले जे लगाइदिनु भएको छ, भगवान्ले जहाँ जहाँ जुराउनु भएको छ, भगवान्को कनेक्ट हो। हेर, मेरो कनेक्ट होइन। र यो ईश्वरको के छ, फागुनको 1 गतेबाट अबका दिनमा सबैलाई शक्ति र सत्यता दे। भगवान राजालाई पनि श्राप पर्यो र सत्ययुगको श्रापलाई श्राप मेटाउनलाई यो गर्न पर्छ भनेको कारणले मैले गरेँ है। आज त्यो गरिसकेपछि रुखमुनि बस्दै बस्दै आउँदाखेरि धर्म कति फर्क्यो, मठ मन्दिर कसरी मान्छे धाए हैन। अब देश विदेशले यो जानेर फागुनको 1 गतेबाट चैतको 5 गतेसम्म रूपन्देही जिल्ला बाँसेडी चोक लुम्बिनी हस्पिटलबाट पश्चिमपट्टि सालजन्टीभन्दा अगाडि बाँसेडी चोकबाट भित्र दक्षिणतिर 3-4 किलोमिटर भित्र तपाईँ यो वृक्षमा सबै जनताले उस गर्नु ढोग्न आउनु रे है। मलाई जे खबर पठाउनु भयो मैले त्यही सन्देश पठाइदिएँ। ढोग्न आउनु रे। मानिसको आयु अबदेखिबाट त्यति मैले त्यो कार्य लेख्ने बेलामा पनि तपाईँहरूले यो होइन भनेर भन्नुभयो भने तपाईँहरू हेर्नु अल्पायुको धेरै लगभग 100 जस्तै हजारमा 100 बाँच्ने अरू अल्पायु देखिएको छ। किनभने चाहिँ त्यस्तै रचेर पठाउनु भएको छ। यो नहोस्। अनि तपाईँहरूका गाडी किन्नुभएको छ, तपाईँका घोडा किन्नुभएको छ, बाइक किन्नुभएको छ, यिनी सबै यहाँ आएर ढोगाएर लिएर जानु होला। किन लिएर जानु होला भने किन भनेपछि कली बसेको छ, फलाममा कली आएर बसेको कारणले गर्दा तिमीहरूले बुटोलको बिस्क्याममा रुख काटिदिँदा फलामले तपाईँहरूले रुख काटिदिनु भयो नि त वृक्ष, अनि कली आएर बस्दाखेरि ल ठिक छ, मनुष्य रूपमा पशु भनेर तिनवटा टाउका देखेर तैँले म स्वामीलाई मलाई कहिले घृणा नगरेस् भएर भनेर मनुष्यलाई नै देखाएको भएर मैले मात्र होइन एउटा मगरको छोरी लिएर मैले देखेको कारणले गर्दा, जमुना खासी लिएर मैले देखेको कारणले गर्दा म त्यही अनुसारको पक्षमा हिँडेको छु। मैले कसैलाई जात जाति पनि भनेको छैन, कसैलाई घृणा पनि गरेको छैन। मलाई जतिखेर पनि भगवान्ले भन्नुहुन्छ त यहाँ ठाउँ आइज, यहाँ ठाउँ आइज भन्नुहुन्छ, तर म एक्लै जाँदिनँ, तिमीहरूलाई पनि देखाउने छु। र यदि तपाईँहरूले धन सम्पत्ति खानको लागि यो जग्गा ओगट्नको लागि यस्तो भन्नुहुन्छ भने म देखाइदिनेछु। म मरेर गएँ भने पनि तपाईँहरूले त्यहाँ धर्मस्थान बनाउनु भन्न चाहन्छु।